अर्गनाइजेसन दमक नगर सभाको तर्फबाट एकमुष्ट जुझारु क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जै मंगोल। यस कन्काई नगर सभामा पाँचौं अधिवेशन भइरहेको छ। तमाम यस मेची नगर सरी मेची नगरको पनि एकदमै अविस्मरणीय क्षणहरू निहाल्दै गर्दा पाँचौं अधिवेशन गर्न सफल हुनुभएको छ। सम्पूर्ण नयाँ पद अधिकारीज्यूहरूलाई हृदयदेखि नै धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाई हाम्रो यात्रा गन्तव्य धेरै नै अगाडि बढिसकेको छ। तपाई हामीले आफ्नो हक र अधिकारको निमित्त अब लड्नुपर्ने अवस्था आइरहेको छ। तपाई हाम्रो गुमेको हक अधिकार तपाई हामीले दुई हात फैलाएर पाउनेवाला छैनौँ। त्यस कारणले तपाई हामीले आफ्नो हक अधिकारको निमित्त यस मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनमा आबद्ध भएर आफ्नो भावी सम्पत्तिलाई यस देशमै फल्न र फुलाउनको निमित्त तपाई हामी जुर्मुराएर अगाडि बढ्नुपर्ने अवस्था आइरहेको छ। यो अवस्थामा तपाई हामीले कतै पनि समयलाई नहिचकिचाइकन तपाई हामीले भएभरको समय निरन्तर दिनुपर्ने अवस्था आएको छ। मंगोल नेसनल अर्गनाइजेसनले 37औं स्थापना सफल गरिरहने क्रममा अब तपाई हाम्रो जित धेरै नजिक आइसकेको छ। तपाई हामी यो अवस्थामा पनि अब खुट्टा कमाएर पछाडि पऱ्यौँ भने सदाबहार तपाई हामी त पछाडि पऱ्यौँ, तपाई हाम्रो भावी सम्पत्ति पनि पछाडि नै भएर जाने अवस्था भएको मैले महसुस गरेको छु। त्यस कारणले सङ्गठन अब एकदमै आगोको ज्वाला भन्दा कम भएको छैन। मैले के कल्पना गरेको छु भने मेरो जेठा छोरा पनि 63 साल माघ 18 गतेको जन्म भएको थियो। सङ्गठन पनि 64 साल माघ 15 गते चाहिँ हाम्रो सङ्गठनले दरदर्ता पाएको हो। त्यस कारणले एउटा जवानी उमेर आइसकेपछि उहाँलाई रोक्ने छेक्ने कुनै पनि शक्ति मिल्दैन रहेछ। एउटा घटना छ कि हिजो अस्ति मात्रै भदौको 15 एक हप्तासम्म धेरै झरी बादल भयो। त्यो अवस्थामा चाहिँ मेरो छोराको एउटा मिल्ने साथी चाहिँ हस्पिटलमा बिरामी भएको रहेछ। मेरो छोरा त अब लगभग 19 वर्षको उमेरमा हिँडिरहेको छ। 1 बजे राति आरीबाट ओइराए जस्तो खालको पानी परिरहेको थियो। त्यो अवस्थामा उसले एउटा प्लास्टिकको झोलामा एउटा भेष लगाएर नाङ्गै एउटा घरको गाडी निकालेर बाहिर निस्किरहेको थियो। म एउटा निन्द्रामा थिएँ, बिउजेर हेर्दाखेरि त ऊ गाडी स्टार्ट गरिसकेको थियो। मैले कहाँ जान लागेको यो यस्तो 1 बजे राति पनि भनेर रोक्न खोज्दाखेरि मलाई छेक्ने काम नगर्नुहोस्, मेरो साथी बिरामी भएको रहेछ, म त्यो ठाउँमा पुरेर आउँछु, कमसेकम कपडा त लगाएर जा छोरा भन्दाखेरि उसले के प्रश्न मलाई दियो भने अहिले जाँदा जाँदै म भिज्छु, उहाँ गएपछि म कपडा लाउँछु, तर त्यो ठाउँमा मलाई पुगेर आउन दिनुहोस् भन्ने खालको उसले प्रश्न गरिसकेपछि उसलाई मैले छेक्न सकिनँ। सायद सङ्गठन पनि आज त्यो अवस्थामा आइपुगिसकेको छ। अब मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई कुनै पनि रोक्न र छेक्ने शक्ति कहीँबाट पनि निस्कन सक्दैन। तपाई हामी ढुक्कले विश्वास गर्नौँ, तपाई हामीले अब विश्वासका साथ सङ्गठनलाई अँगालेर अगाडि बढाउँ। चुनावको माहौल आइसकेको छ। चुनावले देशव्यापी रूपमा सबैतिर चारैतिर भइसकेको छ। त्यस कारणले तपाई हामीले अब यो चुनावलाई कसरी सफल बनाउने भन्ने तपाई हामी चिन्ताको विषय लिएर अगाडि बढ्नुपर्ने अवस्था आइरहेको छ। यस सङ्गठनमा तपाई हामी अब पुरुष साथीहरूले त राजनीति चेतना धेरै बुझिरहनु भएको छ, बुझ्नु पनि भएको छ। सायद हामी नारी चाहिँ एउटा राज्यबाट नै पीडित भएर होला तपाई हामी नारीले चाहिँ धेरै राजनीति चेतना बुझ्न चाहँदैनौँ। तपाई हामीलाई वर्षौँ वर्षौँदेखि एउटा गुमरामै राखेको कारणले होला सायद तपाई हामी फिल्डमा उत्रेर बोल्न नसकिरहेको अवस्था। अब त्यो अवस्था हटिसकेको छ। हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले बनाउनुपर्छ भन्ने हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले भनेर यो सङ्गठनलाई एउटा दिगो तरिकाले अगाडि बढाइसकेपछि यो सङ्गठनमा पनि हामी नारीहरू धेरै उपस्थिति भएका छौँ, तर सत्य र साँचो कुरालाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब तपाईँ हामीले आउँदै गरेको नजिकैको निर्वाचनलाई हामी नारीहरूले हाम्रो नाकमा लगाएको फुली पनि बन्धकी राखेर साथ सपोर्ट गर्नुपर्ने अवस्था आएको जस्तो मैले महसुस गरेको छु। तर तपाईँहरूले चाहिँ भन्नुहुन्छ होला उसैले फुली लगाएको छैन, उसैले यस्तो कुरा गरौँ भन्नुहुन्छ होला, तर मैले चाहिँ मेरो बाल्यकालमा आमाले लगाइदिनु भएको सानो फुली दराजमा सुरक्षित राखेको छु। त्यो सुरक्षित राखेको फुली बेचेर भए पनि म सङ्गठनलाई सपोर्ट गर्न तयार भएको सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। किनभने तपाईँ हामीले अहिलेसम्म राम्रो लायौँ, मिठो खायौँ, तर तपाईँ हामी त एउटा जीव जनावरको अवस्थामा तपाईँ हामीलाई राखिरहेको रहेछ राज्यले। तपाईँ हामीले जब राजनीति अवस्था बुझ्दैनौँ, तपाईँ हामी जहिले तहिले पशु भएर बस्नुपर्ने अवस्था रहेछ। त्यस कारणले अब नारीहरू उठौँ, तपाईँ हामी चुला चौकामा मात्रै नभएर तपाईँ हामीलाई त एउटा चुलामा भाँडा मोल्नु र डाडु पुन्यु चढाउनको निमित्त मात्रै राज्यले सीमित बनाएको छ। तर अब खबरदारी भन्न सक्नुपर्छ कि नारीहरूले पनि राजनीति चलाउन र गर्न सकिने रहेछ भनेर एउटा आँट हिम्मत चाहिँ गर्नुपर्ने अवस्था आएको छ। म पनि धेरै हुने खाने धनी त मान्छे होइन, म पनि एउटा सानो सडकमा चिया बेचेर खाने व्यक्ति हुँ, तर सङ्गठनको विधानहरू हरेक कुराहरू बुझ्दाखेरि मलाई धेरै भावुक भएँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको पुस्तकहरू पढ्दाखेरि झनै म भावुक भएँ। त्यस कारणले हामी त अस्तित्वविहीन भएका रहेछौँ। अस्तित्व नभइसकेपछि मानव सोचरा हुँदैन रहेछ भनेर बुझिसकेपछि यस सङ्गठनमा आबद्ध भएर अहिलेसम्म निरन्तर अगाडि बढिरहेको छु। आउने समयमा पनि निरन्तर बढ्ने सङ्कल्प गर्दै यस नवनिर्वाचित पद अधिकारीज्यूहरूलाई धेरै धेरै फेरि पनि शुभकामना